चिसाकी गोलीले, चिसाकी गोलीले लाग्दै माया बढ्दै। आमाले चाहिँ मलाई यहाँसम्म चाहिँ आमाले गिटी कुटेर ल्याउनु भएको, पढाउनु भएको, हुर्काउनु भएको। हे भो भो कान्छा नगरस मेरो त्यो दिलमा हुँदैन बास मेरो पछ्यौरी। आमालाई चाहिँ अब वार्षिक राम्रो सिङ्गर बन्यो भने चाहिँ आमालाई चाहिँ फर्स्टमा एउटा घर लगाइदिने। तिमीसँग जिउने मर्ने चाहना छ मेरो, तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो। वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा। म राजा पुरै छु सही पुगे तेल्याका लेख, म राजा पुरै छु। सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु।
Hello, this is me, Lisa Rai, and you are watching Kya Ramailo TV. Thank you.
नमस्कार अनि हार्दिक स्वागत छ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ तपाईँ, साथमा छु म प्रणव। वेल, आज पनि सङ्गीत क्षेत्रमा लागेको सङ्गीतकर्मीको कुराकानी, नेपाली कलाकारिता क्षेत्रमा लागेको कलाकर्मीको कुराकानी सँगसँगै समग्र मनोरञ्जनको कुराकानी गर्नको लागि तपाईँको साथमा छु म प्रणव। आजको यो भिडियो कन्टेन्ट तपाईँलाई पक्कै पनि राम्रो लाग्नेछ, किनकि आज निकै नै सानो उमेरमा पनि निकै नै राम्रो स्वर भएकी र परिवारको स्थितिको कुराकानी गर्दाखेरि पनि अलिकति तपाईँ बिचमा समवेदना पक्कै पनि आउँछ उहाँप्रति। बाल गायिका हुनुहुन्छ उहाँ, विशेष गरेर सामाजिक सञ्जाल युट्युबमा उहाँको अन्तर्वार्ताहरू धेरै नै राम्रो पनि छन् र अन्तर्वार्ता भन्दा पनि उहाँको गायनलाई धेरैले तारिफ पनि गर्ने गरेका छन्। यसै बावजुद पनि आज मैले अन्तर्वार्तामा उहाँसँगको समय मिलाएर अन्तर्वार्ता राख्ने प्रयास गरेको छु। बाजुरा घर भएकी 16 वर्षको सम्झना श्री, जसले एसईई दिनुभयो, एसईमा उहाँ उत्तीर्ण पनि हुनुभयो, कुन ग्रेडिङमा भने अहिले एकैछिनमा भन्छौँ। यतिखेर हामी पढाइतर्फ भन्दा पनि उहाँको साङ्गीतिक करियरतर्फ लाग्छौँ। निकै नै राम्रो स्वर, दुरुस्त जस्ताको तस्तै गीत गाउन सक्ने माहिर सम्झना श्री हामीसँग हुनुहुन्छ। आउनुहोस्, क्या रमाइलो टिभीको यो पर्दामा उहाँलाई स्वागत गरौँ। स्वागत छ सम्झनाजी।
धन्यवाद।
ओके, तपाईँको घर बाजुरा?
हजुर।
कति दिन लाग्छ यहाँबाट?
यहाँबाट?
हजुर।
3 दिन गाडीमा।
गाडीमा 3 दिन लाग्छ।
हजुर।
सो 3 दिनको यात्रा पार गरेर अहिले काठमाडौँमा हुनुहुन्छ तपाईँ, राइट? ओके, पढाइको लागि हो अथवा के हो?
पढाइको लागि हो अनि गीत गाउने।
पढाइको लागि। गीत गाउने। तपाईँको प्रायः जसो धेरै अन्तर्वार्तामा चाहिँ दुरुस्त गीत गाउन सक्ने स्वर भएको भनेर विभिन्न कुराहरू पनि सुन्न पाइन्छ होइन? कोसँग मिलेको जस्तो लाग्छ तपाईँको स्वर चाहिँ?
मलाई त कोहीसँग मिलेको जस्तो लाग्दैन मेरो स्वर।
प्रायः धेरैले तपाईँलाई कम्पेयर पनि गर्ने गर्छन् होइन, यस्तो राम्रो स्वर यताउति भनेर। एनिवेज, ठिकै छ, तपाईँको स्वर निकै नै राम्रो छ। यस बावजुद पनि आज हामी तपाईँसँग अन्तर्वार्ता लिँदैछौँ होइन। सो अब साङ्गीतिक करियरको सुरुवात कहाँबाट भयो? पहिलोचोटि कहिले गीत गाउनु भएको थियो याद छ?
पहिलोचोटि चाहिँ मैले मेरो क्लासमा गाएको थिएँ।
कति कक्षामा पढ्दाखेरि?
6 क्लासमा।
6 क्लासमा पढ्दाखेरि। ओके, कुन गीत गाउनुभएको थियो?
त्यतिखेर चाहिँ मैले तिमीसँग जिउने मर्ने चाहना छ मेरो।
फिल्मको गीत गाउनुभएको थियो।
हजुर।
ओके, सो अलिकति गाइदिनुहुन्छ त्यो जस्तै तरिका है। अहिले त धेरै सिकिसक्नुभयो, अहिले धेरै पोख्त हुनुभयो, तर त्यो तरिकाको गायन अब यतिखेर चाहियो कि जति बेला तपाईँ 6 वर्षको 6 कक्षा पढ्दाखेरिको होइन, अब अहिले 16 वर्ष भनेपछि तपाईँ किनभने 11-12 वर्षको उमेर छ होइन, त्यतिखेर लगभग 10 वर्षको उमेरमा तपाईँले गाउनुभयो गीत, त्यसो भए होइन।
ए हुन्छ।
ओके, त्यति बेला प्लटको गीत अलिकति सुनाइदिनु, त्यसपछि कुराकानी अगाडि बढाउँ। ओके।
तिमीसँग जिउने मर्ने चाहना छ मेरो, तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नाइ नभन्नु ल।
ओके, यो तपाईँले 6 कक्षा हुँदाखेरि गाउनुभयो।
हजुर।
अब रिसेन्टली गाउनुभएको गीत कुन चाहिँ हो स्कुलमै?
स्कुलमै।
स्कुल छोड्नुभन्दा, अब एसईई दिनुभन्दा अगाडि गाउनुभएको गीत चाहिँ कुन हो?
गर्ल भन्थे।
गर्ल भन्थ्यो। ओके, भनेपछि तपाईँ त्यतिखेर एसईई दिँदै हुनुहुन्थ्यो होला सायद, हो?
अँ।
ओके, ल यो गीत अब सुनाउन न तपाईँको त्यतिखेरको प्लटमा।
हे हे भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
वाउ, निकै नै राम्रो स्वर। एनिवेज, गीत गाउँछु नै भनेर काठमाडौँ आउनुभएको?
पढ्ने।
पढ्ने। ओके, एसई दिनुभयो, राइट। अब बल्ल सम्झनामा आयो। कुन ग्रेडिङमा पास हुनुभयो?
मलाई थाहा छैन, मैले हेरिनँ, दाइलाई थाहा छ।
ओके, दाइले हेर्नुभयो, तपाईँले हेर्नु भएन?
मैले हेरिनँ।
ओके, तपाईँको परिवारतर्फ फर्किन चाहन्छु म। को को हुनुहुन्छ घरमा?
आमा अनि म।
आमा र तपाईँ हुनुहुन्छ। बाबा?
बाबा र आमाको चाहिँ डिभोर्स भएको छ।
डिभोर्स भएको? ओके, कहिले, कति अगाडि?
म 1-1.5 महिनाको हुँदै, मलाई थाहा छैन।
भनेपछि बाबाको माया तपाईँले पाउनु भएन त्यसो भए। बाबाको माया नपाउँदाखेरि त्यो पीडा गुम्सिँदै गर्दाखेरि मनमा कुन चाहिँ गीत गाउनुहुन्छ प्रायः जस्तो?
म चाहिँ
त्यो पीडा त हुन्छ नि होइन एक किसिमको?
हुन्छ। म चाहिँ त्यतिखेर चाहिँ त्यो समीक्षा अधिकारीको वनमा काफल पाक्यो बाबा भन्ने।
ओके, अलिकति त्यो गीत सुनाउन है त त्यसो भए।
वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर।
ओके, हरेक चिज पीडा होस् या खुसी गीतमा गाउन सक्नुहुन्छ है। खुसी हुँदा तपाईँले गाउने गीत चाहिँ कुन हो?
खुसी हुँदा चाहिँ म सोच्दा सोच्दै हराउँछु भन्ने गाउँछु।
ओके, त्यो गीत अब रिसेन्टली गीत है, फिल्मको गीत। ओके।
सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु, सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। कहाँ छ र जिन्दगीको भर तिमी बिना, शून्य शून्य लाग्छ मलाई, शून्य शून्य लाग्छ मलाई, सहर तिमी बिना, सहर तिमी बिना।
ओके, तपाईँलाई कसैले गीत चाहिँ गाइहाल भन्दाखेरि फ्याट्ट गाउने गीत चाहिँ कस्तो खालको? लोकगीत हो, आधुनिक गीत हो, फिल्मको गीत हो, पुराना गीत हो, कस्तो गीत हो? कसैले भेटेर सम्झना एउटा गीत गाउन त भन्यो भने तपाईँ कस्तो खालको गीत गाउन रुचाउनुहुन्छ? बस विशेष आधुनिक गीत गाउनुहुन्छ।
आधुनिक।
किन आधुनिक चाहिँ
आधुनिक गीत चाहिँ मनपर्छ मलाई।
मनपर्छ? ओके, सो नेपाली साङ्गीतिक आकाशमा उडिरहेका गायक गायिकाहरूमा तपाईँलाई को मनपर्छ, कसलाई फलो गर्नुहुन्छ?
मैले चाहिँ मेलिना राई, अन्जु पन्त, शिफा परियार अनि प्रमोद खरेल, प्रताप दास, प्रविशा अधिकारी।
यी कण्ठै छन् है, यी सबका गीत पनि कण्ठै होला तपाईँलाई। Let's suppose यीमध्ये एकजनालाई तपाईँले, अन्जु पन्तलाई तपाईँले भेट्न पाउनुभयो, सो पहिलो वर्ड के हुन्छ अन्जु पन्तलाई तपाईँको?
फर्स्ट चाहिँ म उहाँलाई तपाईँको स्वर एकदम राम्रो छ अनि
त्यो जसले पनि भन्छ होला नि त होइन? एक्सक्लुजिभ तपाईँको के हुन्छ सम्झनाको?
उहाँलाई भेट्दाखेरि चाहिँ मलाई सपोर्ट गरिदिनु होला भन्छु।
ओके, तपाईँको स्वर आफैमा मिठो छ होइन, पक्कै पनि सपोर्ट पनि भइहाल्छ। ओके, अन्जु पन्तको गीत चाहिँ तपाईँ कुन गाउनुहुन्छ
अन्जु पन्तको गीत
प्रायः जस्तो गाउँदाखेरि?
तिमी रोएको पल तिमीलाई।
ओके, यो पनि फिल्मी गीत नै है। ओके, अलिकति गाइदिनु नि त थोरै।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नो ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो तर मायाले जीवन भर दिन सक्छु, हो म त तिमीसँग नै।
ओके, तपाईँले गीत गाउँदै गर्दा हमिङ पनि कस्तो मजाले दिनुभयो है, होइन? भन्दै त्यो सम्भवतः कमैले धेरैले कम सक्छन् होइन, जो नयाँ सिङ्गर पुरानोले त सकि नै हाल्छन्। अब साङ्गीतिक आकाशमा तपाईँको पाइला अगाडि बढ्छ, गीत चाहिँ कहिले सुन्न पाउँछन् तपाईँको?
अब छिट्टै।
अब छिट्टै तपाईँ आफ्नै स्वरमा होइन, शब्द पनि सायद आफ्नै हो कि कुनै शब्द लेख्नु भएको छ त्यस्तो?
होइन, छैन मेरो,
पीडामा रहेको तपाईँ अब आमासँग एक्लै हुनुहुन्छ, आमालाई बयान गर्दै हो, बाबासँग टाढा हुनुहुन्छ, बाबालाई सम्झिँदै, यस्तो कुनै
त्यस्तो छैन।
बाबाको याद आउँछ?
आउँछ।
के को रिजनले टाढा हुनुभएको थियो के थाहा छ?
छैन मलाई त।
तपाईँ कति हौ सन्तान?
म फर्स्ट।
फर्स्ट, अनि तपाईँभन्दा तल?
छैन।
तपाईँ एक्लो हुनुहुन्छ घरमा?
अँ।
एक्लो तपाईँ र तपाईँको मम्मी मात्रै, बाबाले छोडेर जानुभयो।
अँ।
परिवारको जिम्मेवारी नै तपाईँप्रति नै छ।
अँ।
के गर्नुहुन्छ मम्मीले, आमाले? आमा भन्नुहुन्छ कि मम्मी भन्नुहुन्छ?
आमा।
आमा भन्नुहुन्छ। कति वर्षको हुनुभयो उहाँ?
आमा हुन्छ। 30-35।
30-35 वर्षको। अब जिम्मेवारी नै तपाईँमा नै छ होइन, आमाको जिम्मेवारी।
हजुर।
आमाले चाहिँ के गर्नुहुन्छ?
आमाले चाहिँ मलाई यहाँसम्म चाहिँ आमाले गिटी कुटेर ल्याउनु भएको, पढाउनु भएको, हुर्काउनु भएको।
गिटी कुटेर आमाले पाल्नुभयो तपाईँले, अहिलेसम्म पढाउनु भयो, हुर्काउनु भयो। बाजुरा कुन ठाउँ?
मार्तडी।
मातोडी। धेरै माथि हो त्यो?
अँ।
सदरमुकामभन्दा धेरै माथि?
होइन, सदरमुकाममै।
सदरमुकाममै हो, सदरमुकाममै हो।
हजुर।
आमाले त्यो दुःख गरेर तपाईँले पढाउनु भयो, आमाको लागि के सोच्नु भएको छ?
आमालाई चाहिँ अब पछि गएर राम्रो सिङ्गर बन्यो भने चाहिँ आमालाई चाहिँ फर्स्टमा एउटा घर लगाइदिने, अनि त्यो आमालाई राख्ने, अनि त्यतिखेर चाहिँ आमालाई केही काम गर्न नदिने।
आमालाई केही काम नदिने। आमाको दुःख देख्दाखेरि के हुन्छ तपाईँलाई?
धेरै पीडा हुन्छ, मन दुख्छ।
पीडा त भयो, पीडा त भयो, म यो गर्छु त्यो गर्छु, उत्साह उमङ्ग भन्ने कुरा पनि हुन्छ नि होइन? म आमालाई, मेरो आमालाई यस्तो काम गर्न दिन्न भनेर एक किसिमको तपाईँमा सपना हुन्छ नि छुट्टै। के हुन्छ आमालाई तपाईँले देख्ने बित्तिकै के याद आउँछ तपाईँलाई?
आमालाई चाहिँ त्यो काम गर्दा देख्दा चाहिँ अब फर्स्टमा चाहिँ मन दुख्छ, अनि चाहिँ के सोध्छु भने अब म ठुलो भइसकेपछि चाहिँ आमालाई यस्तो काम गर्न दिँदैन, अनि जे काम गर्छु मै गर्छु, आमाले गर्न दिँदैन, त्यस्तो खालको।
आमासँग हुँदाखेरि, तपाईँ नजिकै हुँदाखेरि भावुक भएको अथवा आँखाबाट आँसु बग्न खोजेको जस्तो पल कुन छ? छोडेर आउँदाखेरि हो अथवा हुँदै गर्दाखेरि हो?
अँ। अँ, छोडेर आउँदाखेरि।
के भन्नुभएको थियो आमाले? त्यो दिमागमा तपाईँको अझ पनि होला सायदै, मनमा पनि होला, दिमागमा भन्दा मेरो आमाले यस्तो भनेकी थिए भन्ने होइन, के भन्नुभएको थियो आमाले तपाईँलाई?
आमाले चाहिँ आउँदाखेरि चाहिँ फर्स्टमा चाहिँ छिटो फर्किनु, म एक्लै छु भन्नुभएको थियो। अनि त्यहाँ गएर चाहिँ अनि जो पाए त्योसँग बदमासी नगर्नु, अनि जो पाए त्यसले दिएको खानेकुराहरू नखानु, अनि राम्रोसँग पढ्नु, गाउँदै गर्नु भन्नुभएको थियो।
के तपाईँ पढ्नलाई नै आउनुभयो? पढेर के भन्ने? सिङ्गर त आफ्नो ठाउँमा छँदै नै छ होइन, अरू पढेर चाहिँ के भन्ने विचार छ तपाईँको? सिङ्गर त हुनु नै भइहाल्छ होइन, पढेर चाहिँ के गर्ने, के पढ्ने अथवा कसरी अगाडि बढ्ने भन्ने तपाईँको योजना छ?
पढेर चाहिँ म त्यस्तो चाहिँ के भन्ने चाहिँ छैन, समाजसेवी बन्ने।
समाजसेवी भन्ने है, त्यो पीडा देखिनुहुन्छ होइन, त्यो घरको पीडा अरूलाई नपरोस् पनि भन्न चाहनुहुन्छ। कसरी पढ्नुहुन्छ? अब तपाईँको यहाँ जागिर छैन, आमाले गिटी कुटेको भरमा तपाईँलाई पढाउनुहुन्छ, सङ्गीत अब सङ्गीतमा पनि लगानी गर्नुपर्छ, कसरी सहयोग जुटाउनुहुन्छ, कसरी गर्ने छ सोचमा तपाईँको?
यहाँ दाईहरू हुनुहुन्छ, उहाँले सपोर्ट गर्छु भन्नुभएको छ, दाईहरूले पढाउँछु भन्नुभएको छ।
दाईहरू तपाईँ घरतिरै दाईहरू?
मेरो ठुली मम्मीको छोराहरू।
ठुलो मम्मीको छोराहरू, दाईहरूको सपोर्ट छ। मान्छे सानै हुनुहुन्छ, काम गर्न सक्नुहुन्छ त?
कोसिस गर्छु।
कोसिस, पढाइ, काम, गायन सँगसँगै होइन, गीतको लागि, गाउनको लागि, भोकल क्लासको लागि, सङ्गीत सिक्नको लागि चाहिँ कक्षा लिनुभएको छ कि छैन?
छैन।
लिने तयारीमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
अँ।
लिने तयारीमा हुनुहुन्छ।
अँ।
सहयोग अझ पनि सम्झनालाई खाँचो छ त्यसो भए।
अँ।
परिवारको स्थिति त्यस्तो छ, परिवारमा मम्मी त्यस्तो हुनुहुन्छ, म गीत सित गाउँदिनँ, बरु कमाएर ठुलो मान्छे बनाएर आमालाई पाल्छु भन्ने सोच चाहिँ छैन? गीत गाएर त के हुन्छ होला र, होइन र?
त्यस्तो सोच त छैन।
छैन है, पक्कै पनि सिङ्गर बनिसकेपछि आफै पनि राम्रो हुन्छ होइन। ओके, कस्तो गीत गाउन मन लाग्छ तपाईँलाई गायो भने चाहिँ?
मलाई प्रायः चाहिँ सबै गीत मनपर्छ, सबै गीत गाउँछु। विशेष गरेर चाहिँ आधुनिक गीत मनपर्छ।
आधुनिक गीत मनपर्छ तपाईँलाई?
अँ।
आधुनिक गीत चाहिँ सजिलै टिप्न पनि सक्नुहुन्छ होइन?
अँ।
तपाईँको आफ्नै गाउँठाउँको गीतहरू छैन, बाजुराको त्यो लोकोन्मुख गीतहरू हुन्छन् नि, त्यस्ता गीतहरू चाहिँ तपाईँलाई आउँछ कि आउँदैन?
हाम्रो सुदूरपश्चिमको गीत।
सुदूरपश्चिमको गीत।
आउँछ।
कुन चाहिँ गीत आउँछ अलिकति सुनाइदिनु न।
म राजा पुरै छु साई पुगे तेल्याका लेख, म राजा पुरै छु नमान्या दुरै छु, मान्यो भन्या निगटै छु, नमान्या दुरै छु। आलुको सागर्या औली गाउँकी रोटी हाल्या, आलुको सागर्या मकन भागर्या, खान्या बेला मेरी आमा मकन भागर्या।
ओके, तपाईँको गाउँठाउँको गीत है। तपाईँको आमाले नि गीत गाउनुहुन्थ्यो होला नि सायद?
गाउनुहुन्छ।
आमाले गाउने गरेको गीत चाहिँ तपाईँलाई कुन सम्झना छ?
आमा चाहिँ जनक ताम्राकारको गीत सुन्नुहुन्थ्यो।
ओके, गाउन सक्नुहुन्छ त्यो?
काफल खानेको।
ओके, ल काफल खाने तपाईँको गाउँठाउँतिर झन् हिट है त्यो गीत। ल।
नारन नारन ना, वो वो वो, नारन नारन ना, काफल खाने कुइया मर्योला जुनकिरी, चिसाकी गोलीले, चिसाकी गोलीले, लाग्दै माया बढ्दै गयोला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले, काफल खाने कुइया मर्योला जुनकिरी, नारन नारन ना, वो वो वो, नारन नारन ना।
ओके, गीत सुन्दा र गाउँदा कतिको फरक हुँदो रहेछ? म त तपाईँले गाउँदै गर्दाखेरि एकछिन टोलाएँ होइन, तपाईँ चाहिँ गीत गाउँदै गर्दा र सुन्दै गर्दा चाहिँ के फरक पाउनुहुन्छ?
गीत सुन्दै गर्दा चाहिँ म चाहिँ एकहोरो हुन्छ, सुनिरहन्छु होइन, यताउति कसैको कुरा सुन्दैन गीत सुनेको बेला।
गीत सुनेको बेलामा। ओके।
अनि आफैले गाउँदाखेरि चाहिँ अब
ओके, आफूले गाउँदाखेरि झन् त्यो छुट्टै एक्साइटमेन्ट र मजा हुन्छ है। एनिवेज, सम्झना श्री हुनुहुन्छ हामीसँग, बाजुरा घर भएकी, अहिले काठमाडौँमा हुनुहुन्छ, एससी दिएर बस्नुभयो, उहाँले एससी पनि पास गरिसक्नुभयो एससी, र गीत सङ्गीतमा उहाँको रुचि पनि छ, सहयोगको पनि खाँचो छ। सङ्गीत क्षेत्रमा यदि तपाईँ कोही साथीहरूले हेर्दै हुनुहुन्छ, तपाईँसँग शब्द छ भनेदेखि उनको आधुनिक गायन पनि तपाईँले सुन्नुभयो, लोक गायन पनि सुन्नुभयो, फिल्मको गीत त झन् सुनि नै हाल्नुभयो। सो तपाईँसँग पनि कुनै शब्द छ भने पक्कै पनि आउनुहोला र उहाँलाई एक किसिमको चान्स पनि दिनुहोला। अलिकति अगाडि मैले भेटेको भए सायद मेरो गीत पनि उहाँलाई गाउन दिन्थेँ होला, सायद मैले त्यो गीत गाउन लगाइसकेको छु। फेरि पनि सम्झनाजीसँग भेट हुन्छ पक्कै पनि होइन। र यतिखेरै म आह्वान पनि गर्छु, अपिल पनि गर्छु। र यतिखेर अब तपाईँले क्यामेरातर्फ नै हेरेर तपाईँको आमालाई सम्झना गर्नु न अन्तिम अन्तिममा, त्यसपछिबाट हामी बिदा लिन्छौँ।
मैले आमालाई चाहिँ धेरै सम्झेको छु भन्न चाहन्छु।
हजुर।
अनि उहाँ चाहिँ गाउँमा एक्लै हुनुहुन्छ, पिर गर्नुहुन्छ मेरो, अब फोन गर्दा पनि रुनुहुन्छ, धेरै नरुनु होला, म छँदैछु, अब छिट्टै घर फर्किन्छु भन्न चाहन्छु।
घर फर्किन्छु पक्कै पनि। एनिवेज सम्झनाजी, धेरै धेरै धन्यवाद छ तपाईँलाई यो समय दिनुभयो र नेपाली साङ्गीतिक आकाशमा आज सम्झना श्री त्यो उचाइमा पुग्न सकुन्। अहिले सानै हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ, भोइस निकै नै मिठो छ, मान्छेभन्दा पनि भोइस निकै नै राम्रो पनि छ। Wish you all the very best र तपाईँको गीत चाँडै सुन्न पायौँ। धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद हजुरलाई पनि।
Thank you.
Anyway, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउन नभुल्नुहोला।